अलिकति एउटा मेरो मनमा प्रश्न, अघि यहाँले जुन भन्नुभयो नि, अरूहरूले हेर्ने दृष्टिकोण नेपाली क्रिस्चियनहरू राष्ट्रवादी छैनन् भनेर जुन भन्नुभयो, त्यो के आधारले यहाँले भन्नुभयो र यहाँलाई के लाग्छ?
हजुर हजुर।
र यो जुन भ्रम फिजाइएको छ नि नेपाली क्रिस्चियनहरू चाहिँ राष्ट्रवादी छैनन् भनेर, नेपाली क्रिस्चियनहरूले चाहिँ कस्तो भूमिका खेल्यो भनेदेखि त्यो भ्रम निवारण होला, त्यो पनि प्रस्ट्याइदिनुहोस् न।
होइन, यो चाहिँ एउटा चाहिँ यसलाई चाहिँ अभिलेखै गर्नुपर्ने विषय चाहिँ होइन, होइन, तर आम रूपमा छलफल, त्यो औपचारिक छलफलमा यस्तो कुराहरू चाहिँ आउँदैन। यो चाहिँ सामान्यतया मान्छेहरूले भन्ने होइन, ए यो क्रिस्चियन हो भने चाहिँ नेपालको राष्ट्रियतासँग यसको चाहिँ सरोकार छैन भन्ने चाहिँ सामान्य उसमा चाहिँ भन्ने कुराहरू हो। अब त्यसमा उदाहरण दिँदाखेरि चाहिँ के भन्छ भने क्रिस्चियनहरूले नाम पनि फेर्छन्, पिटर राख्छन्, जोसेफ राख्छन्, होइन। किन पिटर जोसेफ राखिरहनु पऱ्यो, आखिर नेपाली इसाईहरू हो भनेदेखि नेपाली नै नाम राख्नु पऱ्यो नि भन्ने खालको कुराहरू राख्छन् भन्ने उसमा मात्रै आएको। तर आम रूपमा यो ग्लोबल्ली हेर्दाखेरि चाहिँ भूमण्डलीकृत रूपमा हेर्दाखेरि चाहिँ अब विभिन्न घटनाहरूको कारणहरूले गर्दाखेरि पनि क्रिस्चियनहरूलाई अथवा इसाई समुदायलाई, नेपाली इसाई समुदायलाई हेर्ने दृष्टिकोण चाहिँ उनीहरूको चेतको आधारमा, सांस्कृतिक चेतको आधारमा चाहिँ अराष्ट्रिय किसिमको गर्ने हेर्ने। अघि उहाँले भन्दै हुनुहुन्थ्यो नि मुस्लिमहरूलाई हेर्ने दृष्टिकोण, होइन, किन घटना पनि त्यस्तै भइरहेको छ, होइन। एकजना हाम्रो संसारीकै तल कप्तानगञ्जको सर हुनुहुन्थ्यो, बडा इमान्दार जेन्टलमेन हुनुहुन्थ्यो, भद्र हुनुहुन्थ्यो है, उहाँलाई रहले आएर मारिदियो, बसिरहेको हेड सर पनि हुनुहुन्थ्यो, होइन। अब चाहिँ नि के भने उहाँ त कहाँबाट कहाँ, कहाँबाट कहाँ, यहाँ हेर्नुहोस् न, यहाँ मुलुकमा यो भन्नु पो हुँदैन, यो भन्दा भन्दै म त धेरै बोल्ने मान्छे कि यहाँ नागरिकताको विधेयक ल्याउने, विधेयकको विरोध गर्ने मान्छेहरू छ नि, तिनीहरू नै कता कताबाट सञ्चालित छन् अरे भन्ने सुन्छु। अब यो मलाई पुष्टि गर्ने आधार त छैन, होइन। यहाँ बाहिर देख्दाखेरि नागरिकताको विरोध गरेर एकदम चाहिँ नेपालीपन देखाएको जस्तो, भित्रभित्र दूतावाससँग सम्पर्कमा छन् अरे उनीहरू, शङ्का छ, होइन, त्यो भोलि प्रमाणित पनि होला है।
शङ्का चाहिँ छ
अब त्यस किसिमको चाहिँ ढोङ्गी विचारहरूले गर्दाखेरि क्रिस्चियनहरूलाई हेर्ने दृष्टिकोण भने अघि समग्रमा त हामी सांस्कृतिक रूपले माथि आइपुगेकै छैनौँ नि, होइन।
दुनियाँमा
एउटा चाहिँ के भनेदेखि बाहुनले एउटा छेत्रीलाई हेर्ने दृष्टिकोण, छेत्रीले हाम्रो ऊ पनि छ नि त। अझ म त लिम्बुवानमा हुर्किएको जन्मेको मान्छे हो, त्यहाँ बाहुनलाई चाहिँ कसरी हेरिन्छ भने बाहुन भनेको बाँसको झ्याङ हो, यहाँ मुनि कुदे पनि उम्रिँदैन भन्छ। त्यो दृष्टिकोण छ नि त। त्यसलाई हामीले चाहिँ क्रस गर्न सकेको छैनौँ, होइन। क्रस गर्न नसक्दाखेरि चाहिँ मानव जातिहरूको बिचमा एउटा सद्भावना विकास गर्ने, त्यो चेतना विकास गर्ने काम हामीहरूले गरिरहेका छैनौँ नि। हामी आफ्नो डम्फु बजाएको छ हिन्दूहरूले। त्यसैले मैले अघि एउटा कुरा के गरेँ भने एउटा चाहिँ के भनेदेखि अन्तर्धार्मिक एउटा चाहिँ चर्चा परिचर्चा गरियो भने, होइन, हामी बिचमा चाहिँ त्यो किसिमको हेर्ने दृष्टिकोणहरू फरक पर्न सक्दछ, होइन।
त्यो छ, त्यो इन्टरफेथको ग्रुपहरू छ, अन्तर्धार्मिक सञ्जाल, मलाई लाग्छ अन्तर्धार्मिक राष्ट्रिय महासङ्घ पनि छ क्या, होइन? अनि त्यो छ। तर जुन अहिले यो क्रिस्चियनहरू लगाएका आरोपहरू छन्, जति पनि आरोपहरू छन्, त्यहाँ जब त्यो हलमा छलफल हुन्छ, त्यो ग्रुपमा छलफल हुन्छ, त्यो कुरा छँदै छैन क्या, बिल्कुल छैन। त्यहाँ हरेक धर्मको सम्मानको कुरा आउँछ, होइन? एकले अर्कालाई उत्साह दिने, एकले अर्काको धर्मलाई चाहिँ सम्मान गर्ने कुराहरू छ। तर बाहिर जुन आउँछ, जस्तै अब हिन्दूको कुरामा पनि हिन्दूको जुन मुख्य राष्ट्रिय हिन्दू महासङ्घ नै चाहिँ त्यहाँ ग्रुपमा छ कि, इन्टरफेथको ग्रुपमा छ कि। तर बाहिर त्यही त मैले भने कहाँबाट सञ्चालित छन् कि, जस्तै हजुरले भन्नुभयो साम्प्रदायिक द्वन्द्व, होइन, जुन अरू धर्मसँग भएका विभिन्न यो नेपालमा जति पनि आफ्नो 9वटा धर्महरू छन्, विभिन्न धर्महरूसँग भएको आपसी सद्भावलाई नै बिथोल्नको लागि कुन तत्त्वले चाहिँ यहाँ चाहिँ यो जुन चाहिँ धार्मिक द्वन्द्व नभनौँ, साम्प्रदायिक एउटा सद्भाव भड्काउन खोजिरहेको छ कि, होइन?
हो, यो देशी विदेशी प्रायोजनहरू भइ नै राखेका हुन्छन्, होइन। त्यो देशी विदेशी प्रायोजन गर्ने मान्छेहरू हुन्छन्, होइन। यहाँ चाहिँ यो अहिले त हाम्रो मुलुक चाहिँ तपाईँको ककपिटमा छ क्या, मैले भन्ने गरेको छु, धेरै ठाउँमा पनि लेखेको छु। यो जहाजको एउटा ककपिटमा छ। यहाँ चाहिँ नि ककपिटमा बस्नलाई मान्छेहरू हानाथाप गरिरहेका छन्। यो ककपिटमा को बस्ने, कुन साम्राज्यवादी मुलुक बस्ने, कुन के अरे विस्तारवादी मुलुक बस्ने, कुन विस्तारवादी दृष्टिकोण बस्ने, कुन साम्राज्यवादी दृष्टिकोण बस्ने भन्ने यो ककपिटमा लडाइँ छ। त्यसले गर्दा हाम्रो भूराजनीतिको कारणले गर्दाखेरि पनि, हाम्रो भूराजनीतिको विशिष्टताको कारणले गर्दाखेरि पनि हामीहरूले यो कुरालाई सामान्यकरण गरेर लिएर जानुपर्छ। यो कुरालाई सामान्यकरण, धर्मनिरपेक्षताको सवाल अनुसारको सिद्धान्त अनुसारको व्यवहार, सिद्धान्त अनुसारको व्यवहार।
एकपल्ट होचिमिनले के भन्नुभएको छ भनेदेखि सिद्धान्तको रङ खैरो हुन्छ अरे, जीवनको रङ हरियो हुन्छ अरे। अब खैरो रङलाई पछ्याएर त हुँदैन, हरियो बनाउनु पर्यो जीवनलाई, होइन? जीवनलाई हरियो बनाउने भनेको नेपाली समाजको अध्ययन, नेपाली समाजको अनुसन्धान र नेपाली समाजलाई अगाडि बढाउने सिद्धान्तको प्रतिपादन गर्नु पर्यो। त्यो सिद्धान्तको प्रतिपादन नै हुन सकेन। केही समयसम्म चाहिँ समुदायको सिद्धान्तहरू प्रतिपादन भयो, होइन? नेपालमा थुप्रै समुदायहरू छन्, ती समुदायको आफ्ना जस्तो चाहिँ लिम्बू समुदायलाई अगाडि बढाउनेमा इमान सिंह चेम्जोङ, फाल्गुन नन्द जस्ता मान्छेहरू आए, समाज सुधारकहरू आए। खै अहिले हाम्रो देशको समाज सुधारक भन्नुहोस् न, समाज सुधारकहरू आउनु पर्यो नि, होइन? थारूहरूमा समाज सुधारक आउनु पर्यो, गुरुङहरूमा समाज सुधारक आउनु पर्यो, नेवारहरूमा समाज सुधारक आउनु पर्यो। त्यस्ता समाज अथवा समग्र यो मुलुकको नेपाली समाजको सुधारकहरू आउनु पर्यो, त्यस्तो नेतृत्वहरू आउनु पर्यो, सांस्कृतिक नेतृत्वहरू आउनु पर्यो, सामाजिक नेतृत्वहरू आउनु पर्यो, राजनीतिक नेतृत्व त होला, होइन? त्यो राजनीतिक नेतृत्व पनि व्यवस्थित आउनु पर्यो, त्यो सिद्धान्तनिष्ठ भएर आउनु पर्यो। त्यसको अभावमा चाहिँ
हजुरको राय सल्लाह एकदम धन्यवाद छ विचारको लागि पनि।
फेरि चिन्तन चाहिँ बेमानीपूर्वक गरियो भने चाहिँ त्यो चाहिँ खतम चिन्तन आउँछ कि फेरि, होइन? त्यो गोर्खाली हाल्ने चिन्तन आउँछ, होइन? इमान्दार चिन्तन गर्नु पर्यो। नेपाली समाजको अध्ययन गर्ने, नेपाली सांस्कृतिक समाजको अध्ययन गर्ने, अनुसन्धान गर्ने, नेपाल के हो? नेपाल त चाहिँ मेचीदेखि महाकाली हिमाल पहाड तराई त होइन त। यहाँको मान्छेको मनोविज्ञान हो नेपाल भनेको। मान्छे कुन मनोविज्ञानमा छ? आजको युवा कुन मनोविज्ञानमा छ? एउटा अस्ति बुढा नीलकण्ठमा एउटा पत्रकारिताको कार्यक्रममा बोलाएको थियो, होइन? मैले त नचिनेको, उहाँले चिन्नु हुँदो रहेछ त्यहाँको प्रिन्सिपलले। त्यहाँ त मलाई चाहिँ के भनेदेखि त्यो 11-12 पढ्ने विद्यार्थीहरू हलमै थिए, होइन? झन्डै झन्डै 500 विद्यार्थीहरू त्यहाँ रहेछन्। मैले प्रवचन गरेँ, प्रवचन गरिसकेपछि ल मैले सकेँ भने तपाईँहरूलाई होइन होइन अझै भन्नुहोस् भने, होइन होइन अब मेरो कुरा भन्नु केही पनि छैन, अब तपाईँहरू प्रश्न गर्नुहोस् अन्त प्रश्नको जवाब दिन्छु भन्दाखेरि मैले आजको त्यो +2 टिनेजर नानीहरूको प्रस्तुति देख्दाखेरि मैले आफूलाई धेरै अपडेट गर्नुपर्छ भन्ने मलाई लाग्यो। म त्यहाँबाट खारिएँ है। त्यसले गर्दाखेरि हिजो मैले एउटा चाहिँ के भने एप्पल कलेज भन्नेमा मलाई बोलाइरहेको थियो, म यो हप्ता आउँछु, तपाईँहरूलाई दिनभरि टाइम दिन्छु भनेर भनेको छु। त्यहाँ पनि मैले के भने 11 र 12 को नानीहरू सबै भेला पार्नुहोस्, त्यो पत्रकारिता पढ्ने मात्रै होइन, नपढ्नेलाई पनि भेला पार्नुहोस् भनेको छु। पत्रकारिता शिक्षा भनेको यस्तो शिक्षा हो, त्यो हरेकले जान्नु पर्दछ। पत्रकारिता शिक्षा पत्रकारिता पढ्नेले गर्नेले मात्रै जान्ने होइन, अरूले पनि जान्नुपर्छ भन्ने मेरो दृष्टिकोण छ। किनभने त्यो पत्रकारिताले लेख्न सिकाउँछ, त्यसले चाहिँ भाषामा कमान्ड गर्न सिकाउँछ, त्यसले टाइट गरिकन 500 शब्दमा यो लेख्नुहोस् त भन्यो भने होइन, अहिले क्लासमा नानीहरूलाई चाहिँ ऊ आउँछ नि त होइन, त्यहाँ 500 शब्दमा एउटा एसे लेख्नुहोस् भने नानीहरू एसे नै लेख्न सक्दैन होइन, 500 शब्द हुँदै 1000 शब्द हुँदै कि 300मा सिद्धिन्छ होइन।
यसैले निबन्ध 300मा 250मा
तर त्यसले चाहिँ हामीलाई चाहिँ एउटा कम्प्याक्ट चाहिँ के भनेदेखि र राम्रो चाहिँ के भने ऊ लेख्न सिकाउँछ। त्यसले गर्दा हरेकले पत्रकारिता शिक्षा लिनुपर्छ भन्ने मेरो दृष्टिकोण। पत्रकारले मात्रै पत्रकारिता शिक्षा लिने होइन, यसलाई हरेकले शिक्षा लियो भने। त्यसैले हामी एउटा चिन्तनमा अहिले नेपाली पत्रकारिता कता जान्छ भन्ने बारेमा त म धेरै चर्चा गर्न चाहन्छु, म धेरै चिन्तित छु। मलाई 2-3 दिन टाइम दिनु होला, मैले त्यो म्यानेजमेन्टको एउटा प्रस्ताव पनि गरिरहेको छु,
हामी बोलाउँछौँ पनि हजुरलाई।
अनि त्यो दिनु होला है। अनि अलिक धेरै ठुलो समूहमा भेला हौँ र लामो बसौँ र एउटा चिन्तन गरौँ। अब चिन्तनको आधारहरू हामीहरूले तयार गर्नुपर्छ। मैले नै सबै कुरा जान्दछु भन्ने केही कुरा होइन। म पत्रकारिताबाट पत्रकारिता शिक्षा पढेर म पत्रकार भएकै होइन, म अर्थशास्त्रको विद्यार्थी हो। अहिले पनि कहिलेकाहीँ अरे तपाईँ त पत्रकार हुनु त आर्थिक कुरोहरू लेख्नु हुँदो रहेछ भनेर भन्छन् क्या मलाई। होइन, म त विद्यार्थी त अर्थशास्त्रकै हो। मैले त 15 वर्ष पत्रकारिता, 20 वर्ष होला, 20 वर्ष पत्रकारिता गरिसकेपछि बल्ल मैले चाहिँ नि होइन यो पत्रकारिताको पनि डिग्री लिनुपर्छ भनेर एउटाले भन्यो मलाई, मसँग पैसा सैसा छैन भनेर भने। धरानकै एकजना के अहिले हर्कजङ लिम्बू भन्ने हुनुहुन्छ, उहाँ बेलायतमा हुनुहुन्छ। हट पत्रकारिता पढेको छैन, ल हिँड्नुहोस् म फिस तिरिदिन्छु भनेर उहाँले नै फिस तिरिदिनु भयो। र मैले डिग्री धेरै पछाडि पत्रकारितामा गरेको हेर्नुहोस्। त्यस पछाडि धेरै कुराहरू मलाई थाहा पनि भयो कि मैले पत्रकारिता चाहिँ जबरजस्ती गरेँ, तर पत्रकारिता पढिसकेपछि अहिले फेरि त्यो गर्दैछु। र मैले चाहिँ के भनेदेखि तपाईँको किताब, मेरो 3टा किताब प्रकाशित भएको छ। 3टा किताब प्रकाशित भएको मध्ये मैले अहिले मेरो 6वटा आर्टिकल मात्रै पत्रकारिताको त्यो फ्रेमवर्कमा रहेछ भन्ने मलाई थाहा भयो। र म अहिले बडो चाहिँ नि के अरे कङ्क्रिट भएर मात्रै लेख्छु पत्रकारितामा, त्यो कुराहरू सिकाउँदो रहेछ भन्ने चाहिँ मलाई लाग्यो। त्यस्तो छ।